तपाईँहरू सबैलाई भन्नु जरुरी लाग्छ कि राजनीतिमा लामो जानु छ या केही गर्नु छ भने सत्यको बाटो हिँड्नुपर्छ, झुटको बाटो हिँड्नु हुँदैन जस्तो लाग्छ मलाई। सत्य के छ भन्दाखेरि तपाईँले भर्खरै मात्रै हाम्रो गृहमन्त्रीको स्पिच सुन्नुभयो होला। उहाँले बङ्गालसँग नछुट्टाई एउटा संवैधानिक व्यवस्था दिन्छु भन्नुहुँदैछ। त्यो संवैधानिक व्यवस्था डिजिएचसी त पहिल्यै दिन दिएकै हो, जिटिए दिएकै हो। अब अर्कोमा चाहिँ हामीलाई किन लट्टाउनु? वेयर एज तपाईँले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हाम्रो विधायकज्यूले जति पनि उहाँ ग्रामीण क्षेत्रबाट उठ्नु भएको छ, जति पनि उहाँले डेभलप गर्नुभयो हाम्रो ग्रामीण एरियामा गर्नुभयो। हामी जनताले भुल्नु हुँदैन, हाम्रो एरिया इन्डस्ट्रियल एरिया होइन, हाम्रो एरिया टुरिज्म सेक्टरको एरिया हो, जहाँ चाहिँ डेभलपमेन्टको पहिलोचोटि एउटा बाटो हुन्छ, जहाँ चाहिँ टुरिस्ट आउनु सकोस्, होमस्टेतिर सस्टेनेबल लाइफ जिउनु सकोस् हाम्रो गाउँवासीले। र स्पोर्ट्सको कुरा गर्दाखेरि हेर्नुहोस् न, स्पोर्ट्समा हामीलाई युज गर्ने हो भने स्पोर्ट्सको डेभलपमेन्टको हिसाबमा युज गर्नुहोस् न। उहाँले एउटा देश चलाउने राष्ट्रिय पार्टी देश चलाउनुहुन्छ बिजेपीले, उहाँले एकै रातमा जम्मू एन्ड काश्मीरको 370 हटाउनु सक्छ, पैसा करेन्सी एकै रातमा चेन्ज गर्नु सक्छ। के उहाँले गोर्खाल्यान्ड दिनु सक्दैन थियो 20 वर्षमा? हामीले बिजेपीलाई भोट नदिएको, म स्वयं भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई भोट नदिएर यत्रो सालसम्म होइन, सेम लास्ट इयर लास्ट पहिलो यसको अगाडि पनि विधायकज्यूलाई भोट नदिने म अनि मेरो फ्यामिली हामी सबै हौँ। हामीले कमल फुललाई फुलाएको हो नि त। ल अब अहिले हेर्नुहोस् त, छुट्टै छ विधान। अनि भरतज्यूलाई मैले भन्नु केही पनि छैन, उहाँलाई शुभकामना छ। उहाँ एउटा हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको एसेट हो, म लेजेन्ड भन्छु हकीको न। उहाँको कन्ट्रिब्युसनले हाम्रो पाहाडलाई चिन्छ, हाम्रो कन्ट्रिब्युसनले हाम्रो भावी पिँढीलाई चिन्छ भोलिको दिनमा कहीँ ठुलो लेभलमा खेल्नुको लागि। र उहाँलाई गलत तौरमा युज गरेको जस्तो लाग्छ मलाई। र स्पोर्ट्सको कुरा गर्दाखेरि उहाँले बोलेर बिजेपी सरकारले हामीलाई युज गरेर खेलो इन्डिया जस्तो project, SAI sports authority of इन्डियाको सेन्टर्सहरू हरेक जग्गामा इन्फ्रास्ट्रक्चर वाइज एथलेटिकको ट्र्याक्सहरू, बक्सिङको रिङहरू, फुटबलको स्टेडियम्सहरू, क्रिकेटको सेन्टर्सहरू बनाउनु सक्थ्यो त। त्यही सेम हाम्रो पार्टीको एउटै सत्यताको भनाइ छ, सिस्टमसँग मिलेर, रुलिङ पार्टीसँग मिलेर स्टेटमा जो पनि गर्नुहुन्छ, भोलितिर बिजेपी आयो भने पनि हामी मिल्छौँ नि, मिलेर सिस्टमसँग राज्यसँग मिलेर काम गर्ने भनेर क्लियर भिजन राखेको छ नि त, ढाँटेको छैन मलाई जहाँसम्म लाग्छ। र भोलि दिनमा मिलेर म भोलि दिनमा केही स्पोर्ट्सलाई राम्रो काम गर्नु सक्छु भनेर अगाडि आएको, मेरो केही स्वार्थले आएको होइन, मलाई केही दिनुपर्छ भन्ने पनि छैन, मेरोमा पुगिसकेको छ नाम इज्जत अहिलेसम्म कमाइ नै रहेको छु, कसैलाई माग्नु जानु परेको छैन। तर भोलिको दिनमा मेरो आउने भावी पिँढी जो स्पोर्ट्स खेल्नुहुन्छ उहाँको लागि के गर्नु सक्छु, उहाँको लागि सजेसन राख्न सक्छु, जस्तो मेला ग्राउन्ड स्टेडियम्स बनाउनु सक्यो, एस्ट्रोटर्फ बनाउनु हाल्नु सक्यो भने त्यहाँ धेरै प्लेयर्सहरू खेल्नु सक्छ, फुटबलको क्षेत्रमा लिएर होस्, होम्स ग्राउन्ड जस्तोमा सजेसन दिनु सक्छु, एथलेटिक ट्र्याक्सहरू, क्रिकेटको ग्राउन्ड्सहरू भयो भने हाम्रो नानीहरू अब्बल दर्जामा गएर खेल्छ, मभन्दा पनि राम्रो लेभलमा खेल्छ फुटबल, भरत छेत्रीज्यूभन्दा पनि लामो लेभलमा हकी खेल्छ जस्तो लाग्छ। र त्यही भनेर म यहाँ आएको। झुटको राजनीति गरेको छैन हाम्रो अध्यक्षले, श्रीमान अनित थापा सरले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले स्टेटसँग मिलेर काम गर्छु भनेको पहिला पनि, अहिले पनि भनेको छ। हामीले कहिले पनि गोर्खा लाइन चाहिँदैन भनेको छैन नि त। हामीलाई त गोर्खा लाइन चाहिँ हाम्रो त यो मनमा छ नि त, कसले पनि निकाल्नु सक्दैन यहाँबाट। तर हिजोको अमित शाहज्यूको स्पिच सुन्नुहोस् न तपाईँले, उहाँले के भन्नुभयो? गोर्खाल्यान्डको नाम लिनुभयो, पिपिएसको नाम लिनुभयो, युटीको नाम लिनुभयो, सिक्स सेड्युलको नाम लिनुभयो, छुट्टै एउटा व्यवस्था दिन्छु। व्यवस्था अलरेडी हाम्रोमा छ नि, चाहिएन नि। म तपाईँलाई भन्छु, विमल गुरुङज्यूलाई पनि भन्छु, उहाँहरूको खेताला नगर्नुहोस्। यो बाटो उहाँले ल्याइदिनु भएको रहेछ फर्स्टमा, धेरै धेरै धन्यवाद, म धन्यवाद भन्छु। हामी ग्रामीण क्षेत्रमा उहाँले त्यो गर्नुभएको रहेछ। तर उहाँले आफ्नो ब्यानरबाट नउठाएर बिजेपीको ब्यानरबाट उठाउनु चाहिँ यो उहाँको लास्ट जेएनएलएफ जस्तो जेएनएलएफ हाम्रो स्वर्गीय सुभाष घिसिङज्यूले नि यत्रो हाम्रो पाहाडको लागि गर्नुभएको थियो। हामीले कथा सुन्छौँ, 86को आन्दोलनदेखि हामीले आफ्नै दाजुभाइको घर जलायौँ, आफ्नै प्रपर्टी जलायौँ। अहिले हेर्नुहोस् त, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पञ्चायती राज्य फर्काइल्याउनु भयो। ठुलो हात छ हाम्रो एमएलए सरको, हेर्नुहोस् ठुलो हात छ हाम्रो एमएलए सरको, ठुलो हात छ। उहाँले पञ्चायती राज्य फर्काउनु, मै पनि बोलेको थिएँ, उहाँले भनेको थियो तपाईँ नेसनल फुटबलर हुनुहुन्छ, बोल्नुहोस् पञ्चायत चाहिन्छ हामीलाई भनेर, मै पनि हो बोल्ने। अब ट्रान्सपेरेन्सी स्टेटमा भोलि दिनमा जोसुकै आओस् न, उहाँसँग मिलेर हामीले काम गर्नुपर्छ। हामी कालिम्पोङ डिस्ट्रिक्ट अहिले भन्दैछु, वेस्ट बेङ्गालको सबैभन्दा सानो डिस्ट्रिक्ट हो।
तपाईँले हेर्नुहोस्, एआईको जमानामा, अहिले शिक्षित युवा सोसियल मिडियाको जमानामा हेर्नुहोस्, मैले कसैलाई गुमराह गरेको छुइनँ, म क्लियर पिक्चर आएको छु। कसैले मलाई भन्छ तपाईँ मौकावादी होला, सोचेको होला, म मौकावादी, म ट्रान्सपेरेन्सी राखेर आएको अगाडि के गर्नु सक्छु भनेर। अब भोलि दिनमा गर्नु सकेन त मलाई भन्नुहोस् आएर, तपाईँले यो वचन गर्नुभएको थियो गर्नु सकेन, म त्यो पोस्टमा पनि छुइनँ नि त। बिजेपीले त हामीलाई छुट्याउँदैछ पो त, मार्दैछ। उहाँ र मलाई बाँट्यो बिजेपीले, मलाई यो स्थिति आउने थिएन, उहाँले बाँटेन। धर्मको क्षेत्रमा हेरेर अहिलेसम्म धर्ममा बाँटिरहेछ, जात जातमा बाँटिरहेछ, मुस्लिम अरे, हिन्दू अरे, बुद्धिस्ट अरे, यो अरे भन्छ। उहाँले म र भरत दाजुको बिचमा एउटा बाधा लगाइदिएको छ, त्यो गर्नुहुन्छ? मैले अघि भने त उहाँले युज गर्नु सक्थ्यो नि त हामीलाई राम्रो। खेलो इन्डियाको प्रोजेक्टहरू कहाँ कहाँ चाहिन्छ मिस्टर भुटिया? म त इन्डियाको एक्स स्पोर्ट्स मिनिस्टर अनुराग ठाकुरसँग, उहाँसँग गोरुबथानमा बसेर स्पिच पनि दिएको, भनेको हाम्रोमा आदिवासी क्षेत्र टी गार्डन्समा, सिन्कुना बगानमा, हाम्रो खासमोल एरियामा हामी ग्रामीण क्षेत्रको मान्छे हो, हामीलाई हाई फाई चाहिएन। तपाईँले स्पोर्ट्सको कुनै पनि स्टेडियम्सहरू निर्माण गर्नुहुन्छ, इन्फ्रास्ट्रक्चर गरिदिनुहुन्छ, या कुनै पनि स्कुलमा सेन्टर्सहरू फुटबलको, भलिबलको, बास्केटबल, खेलो इन्डियाको प्रोजेक्ट सेन्टर्स पनि स्कुलको कुरा गर्दैछु म, त्यो बनाइदिनु भयो। एमपीलेट फन्डबाट राजु विष्टज्यूले केही बनाइदिनु भएको छ भने भन्नुहोस् मलाई, म अहिले भन्दैछु। हेर्नुहोस् है, जति पनि मलाई हेर्नुहुँदैछ सुन्नुहुँदैछ, म क्लियर बोल्दैछु तपाईँहरूलाई, हामी भ्रममा बस्नु हुँदैन, हामी सच्चाइमा बस्नुपर्छ, सत्यतामा बस्नुपर्छ। जो हामीले आँखामा देख्छौँ त्यसलाई विश्वास गर्नुपर्छ, अर्काले भनेकोमा होइन। तपाईँ अहिले आउनुभयो, यो कार्पेटिङ छ यहाँ, यहाँदेखि यता छैन, उता फेरि अब यो भोलि बनाइदिन्छु, उहाँले भन्नुभएको छ बनाइदिन्छु भनेर, यो बनाइदिन्छ नि, बनाइदिएन भने त रुदेन सादा लेप्चा सरलाई त हामीले किन नपढाउनु भएको क्वेसन गर्नु पायो। तपाईँले राजु विष्टज्यूलाई क्वेसन गर्नु सक्नुहुन्छ, तपाईँले एसएस आलेवाज्यूलाई क्वेसन गर्नु सक्नुहुन्छ, तपाईँले जसवन्त सिंहलाई क्वेसन गर्नु सक्नुहुन्छ। उहाँ पनि त हाम्रो एमपी थियो, उहाँ त एज अ टुरिस्ट घुम्नु पनि आउनु भएको छैन। अब यो कुराहरू त सत्य हो नि त, मैले सत्यदेखि बाहिर बोलेको छुइनँ जस्तो लाग्छ मलाई।